ल साथीहरू, म चाहिँ ढोरपाटनको यात्रापछि अब म चाहिँ पोबाङतिर चाहिँ फर्कँदैछु। अब बाउ पनि चरमा चाहिँ घोडा हेर्न जाने रे। हाम्रो घोडा अनि बच्चा कस्तो भयो। ए बाउ, के छ त घोडाको बसाइ? जम्मा ओसो त फुटेछ त।
ए।
Hello guys, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अहिले म ठ्याक्कै ढोरपाटन आएको छु काम विशेषले। अहिले ढोरपाटनको मौसम एकदम क्लियर भन्नुपर्छ है। ट्याक्क म अहिले चाहिँ साथीहरू, म चाहिँ तपाईँहरूलाई चाहिँ अहिले म आलुबारी देखाउन चाहन्छु। अहिले ढोरपाटनको आलु चाहिँ कस्तो भएको छ त तपाईँहरूले हेर्न सक्नुहुनेछ है। ढोरपाटनको आलु यस्तो भएको छ है अहिलेलाई। यो चाहिँ मेरै खेतको आलुबारी हो यी सररै यो मेरै खेतको ढोरपाटनको आलु है साथीहरू। म यता बिचतिर गएर देखाउँछु। योदेखि उ त्यो पगार लागेकोसम्म चाहिँ मेरै पर्छ है। अहिले ढोरपाटनको चाहिँ मौसम यस्तो छ है, हेर्न सक्नुहुनेछ। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ अवश्य सबैजनाले चाहिँ माया गरिदिनु होला। यता पनि छ है गाउँ। ल है साथीहरू, ढोरपाटनको आलु बारीतिर छु है।
हजुर हजुर।
त्यो के छ, एक्लै बस्नु भएको छ?
ए एक्लै छु, गोरा दुई भैँसी, एउटा भैँसी एउटा राँगासित।
के के पाल्नु भएको छ रे?
ए एउटा राँगा र एउटा भैँसी छ, भरे गाई गोरु उता माथि घालिदिएको छु।
ए एक्लै हो बस्ने त?
एक्लै छु।
ओहो, ए ढोरपाटन आलु त खनिसक्नु भयो। दोर्स्याउने कहिले हुन्छ या ढोरपाटनको आलु?
तोस्यो नि त त्यो जेठ निकाल्ने बेलामा हुन्छ भरे।
ए काहीँ भरेको त धेरै दिनपछि भेट भयो के र?
हजुर भरे हजुर।
ए अनि
हजुरको तारी बिहेमा नाच्दाखेरिको बल्ल आज बल्ल भेट भयौँ भरे।
बिहापछि बल्ल पुसा भरेको चाहिँ भेट भएको छ।
हजुर।
अब कहिले उही असोजमा होला आलु खानेर झर्ने होइन?
अब असौजमा आलु खनेर झर्ने हो भरे।
एक्लै बस्नुहुन्छ यहाँ?
हजुर।
ए तपाईँलाई डर त लाग्दैन?
खै के को डर, अब डर लाग्यो नि, के गर्ने, भैँसी त ढोरपाटनमा बस्नै पर्यो।
कस्तो छ हावापानी यहाँ?
हावापानी राम्रै छ।
के छ जङ्गलतिर गएर यसो च्याउस्याउ पाइन्छ कि पाइँदैन आजभोलि?
खै म त जङ्गलतिर जान त अझसम्म गएको छैन, म त्यो चेपसेप चिनेको छैन।
टिप्नुहुन्न? ओहो, उही खाने हर्मो सर्मो त्यो अर्को त्यो रातछेउ सातछेउ त टिप्नुहुन्छ होला होइन र?
धर्महरू तम्क्यो च्याउ।
ल हुन्छ, पुसाइ भरेको चाहिँ मिठो गफगाफ भयो, कुराकानी भयो फेरि।
हजुर।
ल साथीहरू, म चाहिँ ढोरपाटनको यात्रापछि अब म चाहिँ पोबाङतिर चाहिँ फर्कँदैछु। अब बाउ पनि चरमा चाहिँ घोडा हेर्न जाने रे। हाम्रो घोडा अनि बच्चा कस्तो भयो। ए बाउ, के छ त घोडाको बसाइ? जम्मा ओसो त फुटेछ त।
ए हावा चल्छ कि बतास पानी आएको छैन, आलु सालु गइसकेको छ, अब फुट्ने त भयो, के गर्ने।
के छ यसमा चोट लगाउनु भयो के हो यता?
ए हिजो दुश्मन काँडा चाहिँ छरिदिएको।
ए ल अब बाउ पनि चरतिर जाने, आमा पनि यहाँ पछि पछि आउँदै हुनुहुन्छ। अहिले यी ढोरपाटनको आलुहरू चाहिँ यस्तो छ है, सर लाएर। ढोरपाटनको बसाइ कस्तो छ?
राम्रै छ नानी, माखा पिउँसा लाग्दैन, आलु खनिर भर्खर सकियो सरेछ।
ए आलु त जे होस् भने जस्तो भएर छ त, मिहिनेत गरे पो हुन्छ त होइन र?
मिहिनेत गरेको छौँ के र, यहाँ त एक जार पानी आयो भने त अब पुरानो लानुहुन्छ छोरा, असार भात खाने हो।
ए आहा, हेर्नु त साथीहरू, यी ढोरपाटनको चाहिँ आजको मौसम चाहिँ यस्तो छ है। आहा, दिउँसै रात परे जस्तो छ त है।
मोबाइलमा बरु अलिअलि ट्याक्क ब्राइटनेस बढाएपछि चाहिँ अलि क्लियर देखिने रहेछ। यो यहाँबाट हेऱ्यौँ भने चाहिँ आँखाले हेर्दा चाहिँ अझै क्लियर देखिँदैन कि, यस्तो झुम्म परेको छ। अब फेरि यो बादल फेरि अघि अघि जाँदाखेरि फेरि सर्दै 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 बादल नलागे जस्तो देखिन्छ। अब ठुलो पानी पर्ला जस्तो छ है यहाँ। जे होस् ढोरपाटनमा चाहिँ, ढोरपाटनको देउरालीमा सबैले चाहिँ युट्युबतिर चाहिँ फुल भिडियो आएको छ, सबैजनाले चाहिँ युट्युबतिर भिजिट गरेर चाहिँ फुल भिडियो हेरिदिनु होला। Thank you, keep supporting. साथीहरू है, ढोरपाटनतिर चाहिँ आजभोलि नै चाहिँ मोथो भइरहेको छ है ट्याक्क। उहाँ चाहिँ मोठो मिलेर आउनुभएको होइन, अनि ट्याक्क।